अन्याङ साथीहरू नमस्कार, के छ हाल खबर? म यता सन्चै छु र इपिएस सम्बन्धी म केही न्युज लिएर आएको छु कि कसरी रिजल्ट चेक गर्ने हैन भन्ने बारेमा लिएर आएको छु। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ हैन। ल गाइज, स्क्रिनमा हेर्नुहोस् है, एउटा हामीले वेबसाइटमा चेक गर्नुपर्छ है कि गुगलमा जानु पर्यो कि गुगल क्रोममा युज गर्नु पर्यो, त्यसमा पनि एक ठाउँमा जानु पर्यो हैन। गुगल क्रोम चुज गरेको छु र त्यहाँ गएर अब हामीले हैन यहाँ सर्च गर्नुपर्ने हुन्छ। हामीले के गर्नुपर्ने छ भने इपिएस रिजल्ट भन्ने लेख्नुपर्ने हुन्छ हैन गाइजहरू हैन। यहाँ आउँदैछ, हेर्दै गर्नुहोस्, इपिएस रिजल्ट भन्ने त्यहाँ देखाउनु भइसकेको छ हैन। अनि अब यहाँनिर एक्जाम सी एक्जाम रिजल्ट भनेर तल पनि देखाएको छ, हेर्न सक्नुहुन्छ। अरू अरू पनि देखि वेबसाइट पनि देख्न सकिन्छ, पासर लिस्ट पनि हेर्न सकिन्छ हैन। हरेक चिज यहाँ गर्न सकिन्छ भनेको छ। हामी चाहिँ एक्जाम रिजल्ट हेर्न आएको हो र त्यसरी हामी एक्जाम रिजल्टतिर जाउँ हैन। हाम्रो यस एक्जाम रिजल्टतिर हाम्रो यस्तो इन्टरफेस आउँछ हैन, यस्तो लोगो भएको आउँछ हैन। यहाँ देखाएको छ एक्जाम रिजल्ट पनि हेर्न सकिन्छ हैन, पासर लिस्ट पनि हेर्न सकिन्छ गाइज। पासर लिस्ट यसरी यसरी छ यहाँनिर है, हेर्न सक्नुहुन्छ। त्यहाँ आफ्नो हाम्रो यहाँ त्यसमा चेन्ज गर्नुपर्ने हुन्छ कि नेपाल भनेर त्यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ त्यहाँनिर हैन। त्यसरी इयर अनि त्यहाँ नेपालहरू यता सेलेक्ट गर्यो भने चाहिँ पासर लिस्ट हेर्न सकिन्छ है। हामी चाहिँ अब एक्जाम रिजल्ट हेर्न हो, त्यसरी हामी एक्जाम रिजल्टतर्फ जाउँ है। एक्जाम रिजल्टमा चाहिँ हामीले के लेखिएको छ भने यहाँनिर हजुरहरूले पासपोर्ट नम्बर अथवा आइडी नम्बर लेख्नुपर्ने हुन्छ हैन। पासपोर्ट नम्बर हाम्रो के छ त्यो पासपोर्ट नम्बर लेख्नु पर्यो हैन। जस्तै हैन पासपोर्ट नम्बर मैले यहाँ गोप्यता भएको कारणले मैले हच्चो लेखेको छु है। अनि अब आफ्नो डेट अफ बर्थ, हाम्रो बर्थ कति रहेको छ हैन, अब 1900 कति 2000 कति हैन। अनि मैले यहाँ इयर पनि सिलेक्ट गरेँ है कति हुन्छ भनेर हैन। डे पनि सिलेक्ट गरेँ हैन, हच्चो यत्तिकै है। अब यहाँनिर हाम्रो के हुन्छ कन्फर्मेसन लेखेको हुन्छ हैन। हजुरले सेम आफ्नो पासपोर्टमा भएको डेट अफ बर्थ र त्यहाँको त्यो पासपोर्टमा भएको डेट अफ बर्थहरू सबै लेखेर हजुरहरूले कन्फर्म थिच्नुभयो भने चाहिँ हजुरहरूलाई त्यहाँ रिजल्ट देखाउँछ कि पास भयो हजुर कि फेल भयो भनेर हैन। फाइनली गाइज पास भयो इपिएस म्यानुफ्याक्चरको एक्जाममा। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ पास फेलको ठाउँमा पास लेखिरहेको छ र हैन हजुरहरू स्कोरहरू पनि हेर्न सक्नुहुन्छ। बट मैले date of birth, passport number, ID कार्डहरू सबै मैले त्यो तिनीहरू चाहिँ मैले हाइड गरेको छु हैन। तर पनि हेर्न सक्नुहुन्छ हजुर रिजल्ट मेरो प्रष्टै छ, फाइनली पास। र अब आगामी प्रोसेसको लागि पनि यस्तै नयाँ नयाँ भिडियोहरू आउँछ गाइजहरू, हेर्न सक्नुहुन्छ। फाइनली पास भयो गाइज हैन है। तपाईँहरूको के कस्तो भयो हैन कमेन्ट गर्नु होला, पास हुनुभयो कि फेल हुनुभयो हैन है। हस् त गाइज, बाई बाई, अर्को भिडियोमा भेटौँला।